टेक्नोलोजिया। Hello guys, welcome to my vlog. म चाहिँ आज खेतमा आएको छु है। आज खेतमा चाहिँ मेरो चाहिँ यो बाँझो खेत जोताउनु छ। अब मकै छर्नलाई चाहिँ रेडी गर्नलाई अबको हप्ता दिनमा चाहिँ मैले मकै छर्ने हो। यो चाहिँ यसपाला मैले तोरी नछरी त्यतिकै बाँझै राखिदिएको। अनि यो माथिल्लो गरा माथिल्लो कितामा चाहिँ अलिकति मुला छर्दै थिएँ, मुला सुँगुरलाई चारो भनेर सुँगुरलाई खुवाउँदा खुवाउँदै चाहिँ मुला चाहिँ यस्तो भएछ। अब यो घाँसहरू चाहिँ सबै भैँसीलाई दिने हो। अब यो अलिअलि चाहिँ सुँगुरलाई खुवाउने, अब सबै भैँसीलाई घाँस भयो सबै फुलेर चोरले पनि चोरेर खुब खायो। अब खाओस्, खाएर पनि बचेको चाहिँ यति छ। अझै उहाँ पनि छ दुई भारी जति उखालेर राखेको छु पर। अब यति चाहिँ बाइकमा लिएर जाने, अनि अर्को पनि फेरि आउँदाखेरि चाहिँ म बाइकमा लिएर जान्छु। यहाँ चराहरू पनि रमाइरहेछ है। पानी पनि पर्न खोजिरहेछ होइन, धमिलो धमिलो। तर यहाँ यो ट्र्याक्टरले जोतेकोले चाहिँ किराहरू निस्किएर होइन यो चराहरू चाहिँ खुब रमाइरहेछ। आफ्नो आफ्नो जोडी जोडी जोत्दै जोत्दै यहाँ आइसकिसक्यो होइन। आज दिन एकदम धुम्मिरहेछ के, पानी पर्नु खोजिरहेछ। पानी पर्छ होला सायद होइन। पानी पऱ्यो भने चाहिँ किसानहरू साह्रै खुसी हुन्छ। मकै छर्न नपाएर होइन, चिसो नभएर मकै छर्न पाएको छैन। पानी पऱ्यो भने किसानहरू बहुत रमाउनेछ। पानी परोस्। आज हिजो पनि धुम्मिरहेको थियो, तर आज पनि हिजोभन्दा आज धेरै धुम्मिरहेछ। पानी पर्छ होला सायद आज। यहाँ अब एउटा गरा मात्रै जोत्न बाँकी छ, उहाँबाट जोत्दै आइसक्यो। फाइनली अब हाम्रो चाहिँ लास्ट गरामा आइसक्यो। र अब यो गरा सकिएपछि आजको जोताइ सकिनेछ। अनि फेरि एकैचोटि मकै छर्न मात्रै आइन्छ। त्यो चाहिँ हाम्रो सकिन्छ आजको काम, खेतको काम। अनि हामी चाहिँ एकैचोटि मकै छर्न मात्रै आइन्छ। यहाँ हरे भाइले हाम्रो जोगीदह एरियामा सबैभन्दा राम्रो ड्राइभर हरे चौधरी, सबैको मनमुटुमा बस्न सफल हाम्रो ड्राइभर। जोगीदह एरियामा चाहिँ सबै किसानहरूको मनमुटुमा बस्ने सफल भएको हाम्रो हरे राम, ओके हरे ड्राइभर भाइ। सबै किसानहरूले चाहिँ उसैलाई रोज्नु परेको छ जोत्नको लागि चाहिँ। एकदम राम्रो छेउ कुना मिलाएर सर्लक्क जोतिदिन्छ। उसैले सबैले चाहिँ उही ड्राइभर भएको ट्र्याक्टर खोज्छ। हाम्रो हरे चौधरी भाइ एकदम असल ड्राइभर छ, एकदम मिलनसार असल छ। यो चाहिँ मेरो लास्ट गरा हो जोत्नको लागि। अनि आज पानी पनि पर्न लागेछ, धुमिरहेछ। यो टेक्नोलोजीको जमाना हो। मेरो आँप चाहिँ फुलेरै लटरम्मै भएको छ यसपाला। यो आँप खाने बेला चाहिँ तपाईँहरूले सम्पर्क गर्दै गर्नु है। आँप खानलाई आँप पाकिसकेपछि फेरि आँप पाइएन भन्नु होला। आँप टन्नै फुलेछ है। यो सबै अडियो भने चाहिँ बोटले थान्न सक्दैन। अब उता लिची पनि फुलेछ, लिची पनि टन्नै फुलेको छ। अब यो पनि अलि, यो पनि उतापट्टि पल्लोपट्टि फुलेछ, यता फुलेको छैन। आँप त भन्नु पर्दैन, आँपको झुप्पा थोरै छैन। ए बारे बाबा, यतिको फल्यो भने त यो बोटै धान्न सक्दैन त। ओह, अब फेरि यो पनि काट्नुपर्ने छ। यो बाथरुमको यो पाइप चाहिँ तल भएको कारणले गर्दा यहाँ माथि सार्नुपर्ने छ, यसलाई पनि काट्नु पर्यो।
मैले यल काटेँ यहाँ है। अनिखेरि यहाँ पनि सावरको लागि यहाँ माथि जोडेर माथि लानु भनेर यसरी काटेँ। पुरै धुस्रेर फुस्रे गयो अम्बर र छिनो ठोक्दा ठोक्दा। यता चाहिँ रेडी भइसक्यो सावरहरू, सावर राखेर धारा राखेर रेडी भइसक्यो। ए कबोर्डहरू पनि रेडी छ। यहाँ ट्याक्क बसेर हक दिने हो। यो बाथरुम पनि टाइल लगाएर रेडी भइसक्यो। अब चाहिँ यहाँ क्यानहरू राख्ने चाहिँ मात्रै बाँकी छ। धारा यो दुईवटा छ यहाँ चाहिँ, एउटा तातो एउटा चिसो, गिजरको एउटा, एउटा चाहिँ चिसो हो होइन। रेडी भइसक्यो टाइल साइल लाएर। ए बिग्रेको ठाउँमा चाहिँ काट्नु पर्ने छैन। म चाहिँ यहाँ खोइरे धसिङ्गारी भइसकेको छु, पुरै इँटा र सिमेन्टको धुलो लगाएर यस्तै छ। हाम्रो भाइको घर बनाउने टोयलेटको क्यान चाहिँ त्यहाँ छ। म चाहिँ अब घरबाट निस्किँदैछु, भाइको घरबाट है। ए साबेल लिएर चाहिँ म माथि सुँगुरको खोरतिर जाँदै हो। यसरी ट्याङ ट्याङ। मै ल्याएको होइन, मै खाएर जानु पऱ्यो, धुस्रेर फुस्रै काटेकोले। चलिरहेको छ पानी, पानी चलेछ, मोटर चला।